हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने आशा छ। अनि आज चाहिँ म मम्मीलाई लिएर ताप्लेजुङ जाँदैछु भन्ने कुरामा चाहिँ म सुरु स्टार्ट गर्दैछु यहाँनिर बिहान बिहानै। अनि आज 5:30 बजी लाने, अनि त्यहाँदेखि डाइरेक्ट जाने भनिराख्नु भएको छ नि त। अनि त्यही भएर मैले बिहानै बिर्तामोडदेखि यहाँनिर स्टार्ट गरिरहेको छु। अनि आज मेरो जन्म घर जाँदैछु नि त, अनि एकदम धेरै खुसी छु किनकि होइन एकदम धेरै ह्याप्पी, एकदम धेरै खुसी। अनि त्यहाँबाट कस्तो रहेछ के रहेछ भन्ने कुरा पनि 2 वर्ष भइसकिसक्यो नपुगेको होइन आफ्नो जन्मेको ठाउँ। अनि त्यही भएर अनि आफू अनि यो बेला अनि मम्मीलाई पुऱ्याउँदै पुऱ्याउँदै जाने भनेर होइन। अनि त्यो भएर अनि एकदम ह्याप्पी भइरहेको छु है साथीहरू। अनि त्यहाँनिर कस्तो रहेछ के रहेछ भन्ने कुरा त्यहाँनिर गएर देखाउने छु। अनि त्यहाँनिर त्यो ठाउँहरू अब म पहिला हरेक कामहरू गरेकोहरू अनि त्यहाँनिर हरेक कुराहरू देखाउने छु है त। अनि पुरा भिडियो हेरिदिनु होला। यतिखेर चाहिँ हामी तयारी भइसकिसक्यौँ मम्मी। अनि हामी चाहिँ आज ताप्लेजुङ जाँदैछौँ भन्ने कुरा चाहिँ फेरि तपाईँहरूलाई थाहा नै होला। आइन गाडी पर्खिँदा पर्खिँदा अब पर्खेको फल नै मिठो हुन्छ भन्ने कुरा चाहिँ होला, तर पनि अब पर्खिँदा पर्खिँदा धेरै पर्खेँ भन्ने चाहिँ रिस पनि उठ्छ फेरि। यो चाहिँ फेरि भिडियो चाहिँ फेरि रमेश दाइले नि हेर्नुहुन्छ होला। हाम्रो झोला तयारी भइराखेको। अनि कति धेरै टाइम लागिसक्यो होइन, 5:30 बजी भन्दाखेरि 6 नै बजिसक्यो। अब भने जस्तो नेपालमा त यही हो नि त, भने जस्तो त हुनै हुँदैन। अब आज हाम्रो बाटोमा के हुन्छ अवस्था, अब मलाई मातेन भने चाहिँ ठिकै छ, तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु, तर पनि अब मात्यो भने त गाह्रो हुन्छ है। सुरुमै औषधि चाहिँ खाएको छु, अब के हुन्छ कस्तो हुन्छ। भर्खरै गाडी चाहिँ आइसकिसक्यो यहाँनिर होइन। अनि अब ढिलो चाहिँ भयो, अब टाइममा पुऱ्याउनुहुन्छ कि पुऱ्याउनु हुन्न यहाँनिर। रमेश दाई तपाईँ के हो अनि? 5 बजी, ए 6 बजी, ए 5 बजी यहाँनिर, 5 बजी यहाँनिर। आमामामामा। यतिखेर चाहिँ गाडी आइसकिसक्यो, अब हामी जाने बेला हुन्छ होइन। अब सामान लाउँदै हुनुहुन्छ रमेश दाइले। यतिखेर बिर्तामोडदेखि अब लाग्यौँ ताप्लेजुङतर्फ। हेर्दै गर्नु होला, म पुरै भिडियो लाउँछु म। मातेन भने गाडीले मातेन भने रमेश दाइ, रमेश दाइले ढिलो गर्नु भएर नि हैरान पर्खिँदा पर्खिँदा है, कुर्दा कुर्दा कहिले माइत घर पुगौँ जस्तो लागिरहेछ। त्यही भएर आजकै टिकट छ हाम्रो ताप्लेजुङबाट। यतिखेर चाहिँ हामी चाराली उकालो लाग्यौँ, हेर्न सक्नुहुन्छ।
हेलो, चढ्दैछु। भोलि चाहिँ जसरी झर्छ, भोलि चाहिँ जसरी झर्न सक्थेँ म, पर्सि रिजर्भ छ मेरो। पहिलो प्राथमिक खाना।
फाइनली काबेली आइपुग्यो।
पुलदेखि पुरानो पुल, ए पुरानो पुल त भत्किसक्यो।
भत्काइसक्यो,
ए अस्ति आउँदा त थिएन त भत्केको।
लगिसक्यो।
ए किन दाइ भत्काइहाल्नु पर्ने थियो?
होइन, यो माथि लगेछ, अर्को ठाउँमा जोड्नु पर्ने भयो, त्यही भएर खोलेर लगाउनु।
ए फाइनली हामी चाहिँ नयाँ पुल तर्नु पर्ने हुँदो रहेछ यहाँनिर। काबेली आइपुग्यौँ। काबेलीको अवस्था यस्तो छ, पुरानो पुल चाहिँ यस्तो भएछ है। पसल। अब हामीलाई कति लाग्छ? 1 घन्टा
लाग्दैन, 45।
45 मिनट। अनि हामी चाहिँ काबेली पनि तरिसक्यौँ अब होइन, अब धेरै लाग्दैन। सधैँ सधैँ म झापादेखि आउँदाखेरि चाहिँ काबेली आइसकेको छु। हो, म अब ताप्लेजुङ बजारै आइपुगिहालेँ जस्तो लाग्छ। मैले दाइलाई पनि भनिसकेँ मैले। अब के हो, मान्छे मरेको रहेछ। यो ट्रक त राति मात्रै हिँड्नुपर्ने होइन र?
होइन, त्यसो पनि हुन्छ एउटा।
के हो त है, एक्सिडेन्ट होइन ला, मान्छे मऱ्यो।
होइन, मान्छे मरेको छ त्यहाँनिर, मलामी हो यो।
ए मलामी चाहिँ बाटोमा ठ्याक्कै यो पनि भेटेछ, मान्छेले मरेको रहेछ मलामीहरू। खरे, हामी यतिखेर खरे आइपुगिसक्यौँ, हेर्नु होला। ए घर बनिँदो रहेछ खरे पुल। त्यसरी त हामी उकालो लाग्यौँ अब। उकालो बाटो यस्तो छ, देखिँदैन। त्यसो त पारिपट्टि थेचम्बु देखाउँ भनेको त अब देखिँदैन रहेछ। थेचम्बु होइन दाइ,
अँ, यो जम्बु जाने बाटो।
पारिपट्टि चाहिँ थेचम्बु होइन, खरे माथिबाट चाहिँ थेचम्बु माथि हेर्न सक्नुहुन्छ। कसको घरहरू छ यहाँनिर हेर्न सक्नुहुन्छ है। ठ्याक्कै हामी 2:30 बजी चाहिँ ताप्लेजुङ आइपुग्यौँ यतिखेर।
अहिले 2 बज्यो,
हेलिप्याड 2:30 ठ्याक्कै भयो, 2:30 भयो। अनि हामीलाई
3 बजी चाहिँ माथि पुग्यो।
फाको लागेको गाडीले हामीलाई पर्खिरहेछ।
भात खाँदा निस्किँदा उहाँ त्यत्रो पिज्जा पेट निस्किँदा चाहिँ
म त भातै खाइनँ।
हेलिप्याड ताप्लेजुङको।
जे भन्दा पनि अब अघि बोलाइएन अनि लाज भयो, अब जे भन्दा भयो।
पुगिसक्यो।
आफ्नो मान्छेहरूलाई बोलाउनु।
फाइनली हामी फाकोला जाने बाटो चाहिँ, ए फाकोला जाने गाडी चाहिँ हामी चढिसक्यौँ यतिखेर। तर कति धेरै भिड भन्ने कुरा चाहिँ थाहा छैन। यति भिड है आम्मा,
केले तम्दो हो?
कसरी पुऱ्याउँछ थाहा छैन हामीलाई। यतिखेर कति बजिसक्यो? 3 बजिसक्यो होइन।
आलु खोइ खेत खेत चल्छ नि।
आइसकिसक्यो।
दिदी र म यहाँ भिरमा आउँदैछौँ, फेरि आउँदैछौँ।
बारी पनि यति टन्नै छ। फोन गरेँ होला।
हेलो,
I चेप्टेर हैरान हुने पर। सुविधा चाहिँ यस्तै यस्तै हुन्छ खालि जहिले पनि।
आइजौँ हो, भिड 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 रहेछ, कसरी लान्छ के हो नि?
हामी चाहिँ यतिखेर यहाँनिर तेम्बे आइपुगेको छौँ। त्रिभुवन भेना मामा ससुरा पनि अरे, भेना पनि अरे होइन। यहाँनिर आएको छौँ। गाडी बेलैमा आइपुग्दो रहेछ। अब घर पुग्ने बेला भयो अनि तपाईँहरूलाई त्यहाँनिर देखाउँछु है ल म। रमेश दाईको घरमा आइपुग्यौँ यतिखेर बेलुका। यतिखेर उज्यालोमै पुग्दो रहेछौँ हामी चाहिँ। बिर्तामोडदेखि आज आएको अनि उज्यालोमै पुगिने रहेछ आज। खुसी लाग्यो, पानी पनि परेको छैन आजको दिन चाहिँ। अनि बाटो पनि त्यस्तो अप्ठ्यारो भएन, डाइरेक्ट बिर्तामोडदेखि आइपुग्यौँ हामी यता। यतिखेर चाहिँ हामी घरमा आइपुगिसक्यौँ बिर्तामोडदेखि नै होइन। फाइनली मेरो जन्म घर आइपुगिसक्यो, धेरै खुसी लाग्यो। अनि ड्राइभरहरू चाहिँ उता सोल्टीहरू नै पर्नुभएछ। अनि उहाँहरूले ताप्लेजुङदेखि चाहिँ यति उज्यालोमा आइसकिसक्यौँ बिर्तामोडदेखि। यहाँनिर म सामान निकाल्नु भने चाहिँ बिर्सिन्छ। त्यो झोला पनि छ है भाइ।
यो झोला तपाईँहरूको
अँ त्यो झोला ल, उता पनि हाम्रो सामान रहेछ।
यो चाहिँ
अँ
अँ, त्यो पनि हो।
त्यो पनि हो, त्यो तेल पनि होला, त्यो तल्लो होइन, यो पनि हो।
तेल त माथि लायो।
यो एसिड होला।
ए छिटो ए माथि नै लाउनु भयो।
सामान कसले थाप्छ?
ला कम्ता गरौँ छैन कसलाई एकछिन पख्नु ल त्यसै।
यो तपाईँहरूको घर
अँ
के हो नि?
एसी
बाजे कहाँ जानुभयो अरे?
पुगेको ठाउँमा झार्नु
गाई उयो गर्नु
कहाँ हो र त्यो के भन्छ बिसन कि बिसनको
भिसन त पर हिँड्छ बुङ,
हो नि, झार्नु सक्यो।
पर हिँड्छ बुङ्ग। कुन जारी राखी छोडिदिँदा नि हुन्छ।
कहाँ पुगिन्छ तिमी झार्नु भन्।
हामी चाहिँ यति भन्दै बाई बाई, गुड नाइट। भोलि भेटौँला अर्को भिडियोमा।